नमस्कार मित्रहरू, अनित थापाले एकजना भ्लगर बहिनीको कपालबाट क्लिप निकाल्यो। पुरा समाज त्यही क्लिप कता भयो स्लिप भन्ने विषयमा नै व्यस्त छन्। मानौ त्यो भन्दा चर्चा गर्नु लायकको अरू कुनै विषय नै रहेन हाम्रो समाजमा अहिलेको स्थितिमा। अब हेर्नुहोस्, तपाईँले चटक त लिनुभयो, मजा लिनुभयो, मस्ती गर्नुभयो, ट्रोल गर्नुभयो अनित थापालाई। अनित थापालाई त फरक पर्नेवाला केही पनि छैन। न त उसको चरित्रलाई फरक पर्छ, न उसको व्यक्तित्वलाई फरक पर्छ, न त उसको सत्तालाई फरक पर्छ, उसलाई केही पनि फरक पर्दैन। फरक पर्यो भने ती तमाम पीडितहरूलाई पर्यो, जुन पीडितहरूले अहिले पनि सरकारी सहुलियत अनि आफ्नो अधिकारको पर्खाइमा समय बिताइरहेका छन्। अनित थापालाई हामीले जतिको मूर्ख सोच्छौँ त्यति मूर्ख उनी होइनन्। अनित थापालाई थाहा थियो कि यो पालि टिस्टामा जस्तै दबाव हुन सक्छ, यो पालि फेरि मान्छेहरूले आफ्नो अधिकारको कुरा सामाजिक सञ्जालमा गर्न सक्छ, सामाजिक सञ्जालमा तमाम तरिकाको चर्चा हुन सक्छ, बौद्धिक चर्चा हुन सक्छ, तर्क हुन सक्छ, यो राष्ट्रिय आपदा घोषणा गर्नुपर्छ भन्ने विषय लिएर। जीटीए को यसमा भूमिकाको सम्बन्धमा मान्छेहरूले चर्चा गर्न सक्छ भनेर उसलाई थाहा थियो। उसले एउटा काण्ड गरिदियो, समाज डोल्लै त्यही काण्डको बोरामा पस्यो। अनि थापा अहिले खुसी हुँदै होला, कमसेकम मान्छेले उसको भूमिकाको विषयमा, कमसेकम मान्छेले उसको राजनीतिक अनि प्रशासनिक कमजोरीको विषयमा, कमसेकम मान्छेले उसको के अरे राजनीतिक कमजोरी भनौँ न होइन को विषयमा चर्चा त गरेको छैन, कमसेकम जीटीए को भूमिकाको विषयमा चर्चा त गरेको छैन, खालि क्लिपको पछाडि भागिरहेछ पुरा समाजै। चतुराई यसलाई भन्छ मित्रहरू, यसलाई भन्छ चतुराई, कुटिलता। पुरा समाजलाई एउटै बोरामा हालिदियो, क्लिप कसरी भयो स्लिपको बोरामा हालिदियो। बुद्धिमानी भन्दा बुद्धिमानी, सचेत भन्दा सचेत युवाले यो भिडियो हेरेर यसमा कमेन्ट गरेर यसलाई सेयर गरेर कति समय बर्बाद गर्यो होला, आफै सोच्नुहोस्। त्यो समय उसले जीटीए को भूमिकाको सम्बन्धमा चर्चा गरेर बिताउन सक्थ्यो। त्यो समय उसले सोसियल मिडियामा हाम्रो अधिकार विषयलाई लिएर अनि जीटीए को यो अधिकारमाथिको जुन चाहिँ जीटीए को भूमिका रहन्छ त्यो भूमिकालाई लिएर चर्चा गर्नै सक्थ्यो। विभिन्न तबकाको जनप्रतिनिधि, सांसददेखिको लिएर ग्राम पञ्चायतको प्रधानसम्मको भूमिकालाई हामीले चर्चामा ल्याउनै सक्थ्यौँ अनि एउटा दबाव सृजना गर्नै सक्थ्यौँ। कसरी चाहिँ राष्ट्रिय आपदा हामी घोषणा गर्न सक्छौँ, कसरी चाहिँ राष्ट्रिय आपदा घोषणा गर्नको निम्ति स्थानीय सरकारदेखिको लिएर राज्य अनि केन्द्रलाई हामी अलिकति भए पनि दबाव दिन सक्छौँ भन्ने विषयमा हामी काम गर्न सक्थ्यौँ। तर क्लिप कसरी भयो स्लिपले बर्बाद गर्यो। पुरा सोसियल मिडियाको स्पेस अनित थापा अनि त्यो ट्रोलमा नै बित्यो। हामीलाई मूर्ख बनाइयो। अनित थापा एकजनाले एउटा काण्ड गरेर समाज सबैलाई एउटै बोरामा हालिदियो। अनित थापा कति कुटिल होला आफै सोच्नुहोस्, अनि तपाईँ हामी कति मूर्ख होला त्यो पनि सोच्नुहोस् होला। अब अझै ट्रोल गर्ने कि चर्चा गर्ने, अझै ट्रोल गर्ने कि अझै क्लिप कसरी भयो स्लिपमा नै भुलिने कि यो आपदाको तथ्याङ्कहरू एउटा लिएर बनाएर तथ्याङ्कहरू बटुलेर एउटा प्रतिवेदन बनाउनु पर्छ। यहाँ स्थानीय प्रशासकले, चाहे त्यो जिल्ला प्रशासक होस्, चाहे जीटीए को प्रमुख कार्यकारी होस्, जीटीए सभा होस्, बनाएर चाहिँ कुनै पनि स्थितिमा हामीले टिस्टा जस्तो चुक्नु हुँदैन भनेर राष्ट्रिय आपदा घोषणा गर्नको निम्ति हामीले दबाव सिर्जना गर्नुपर्ने हो। अब चाहिँ गर्नुपर्छ। अब त्यो क्लिपतिर नजानुहोस्। अनि थापालाई केही फरक पर्दैन। 17 देखिको 2025 सम्म गाली खाँदा फरक नपरेको मान्छेलाई कस्तो कस्तो प्रकारको गाली दिनु भएन तपाईँहरूले। फेक आइडीबाट त झन् तपाईँहरूले दिनु नसक्ने गाली दिएको होइन, के फरक परेर, पराई सत्तामा छ त अहिले। गालीले न सत्ता परिवर्तन हुन्छ, गालीले न त के अरे राजनीतिक चाप नै सृजना हुन्छ, न त प्रशासनिक दबाव नै सृजना हुन्छ। गालीले के हुन्छ? गालीले केही पनि हुँदैन। गालीले चाहिँ केही पनि हुँदैन है। सामाजिक छवि बिग्रिन्छ, बिगार्नुपर्छ भनेर सोच्नु भएको होला, फरक पर्दैन होइन, फरक पर्दैन। त्यस कारणले गर्दा हामीलाई बोरामा सुताउने काम भयो एउटा काण्डको कारणले गर्दा। म अनित थापालाई भन्दा धेर चाहिँ ती तमाम मित्रहरूलाई दोषाउँछु, बुद्धिमानी मित्रहरूलाई, जसले चाहिँ यसको चटक लियो, मजा लियो, मनोरञ्जन लियो। तपाईँहरूको बौद्धिकता त्यहाँ खर्चिनु भन्दा राम्रो चाहिँ जनप्रतिनिधिहरूलाई दबाब दिनुमा खर्चिनु पर्ने थियो। राजु विष्टको भूमिका के हुनुपर्ने हो? पाइपमा ममता दिदीसँग बात गर्नु हुनुपर्ने थियो उसको भूमिका। उसले पनि त्यही कोसिस गरेको हो, राजु विष्टले पनि त्यही कोसिस गरेको हो। अनि थापाले जे काण्ड गर्यो, राजु विष्टको पनि रणनीति, उसको पनि कूटनीति त्यही थियो, तर ऊ सफल अनित थापा जतिको सफल हुन सकेन। अनित थापा सफल भए।
अनित थापाको जीटीएको प्रमुख कार्यकारी हुनुको नाताले के भूमिका रहन्छ यस्तो स्थितिमा? त्यो चर्चादेखि हटेर पुरा समाजलाई क्लिप कसरी भयो स्लिपमा केन्द्रित बन्यो। हेर्नुहोस् अनित थापाको चालाकी। त्यसै सत्तामा माटो जाति आन्दोलन सबै थन्को लगाएर अहिले सत्तामा बस्छ। के कम बुद्धिमानी हो यो मान्छे, के कम कुटिल छ अनित थापा। तपाईँ हामी जस्तोलाई त बोरामा सुताउँदो रहेछ नि त, एकै गुन्टो पारेर बोरामा हालिदिँदो रहेछ नि त, हालेन नि त, बस्नु भएन तपाईँहरू, मान्नुपर्छ नि अनित थापालाई। म त मान्छु, जसले यो मान्दिन, यो बिछाएको कुरो भन्छ, तपाईँ त त्यही बोरामा पस्नु भएको छ, के भन्नुहुन्छ तपाईँले? त्यस कारणले गर्दा यो चर्चा नहोस् भनेर हत्कण्ड अप्नाइँदैछ। राजु विष्टले पनि प्रयास गर्यो, अनित थापाले, कतिजना अरू पनि छ जोकरहरू, तिनीहरूले पनि गर्न सक्छ। त्यो कुराको चर्चा नगरौँ। तिमीहरूको भूमिका के हुनुपर्ने हो राष्ट्रिय आपदा घोषणा गर्नुमा? यहाँसम्म हामीले पाउनुपर्ने भारतीय नागरिक हुनको नाताले आपदा परेको खण्डमा हामीले पाउनुपर्ने अधिकार जुन हो भारतको संविधानले दिएको, त्यो अधिकार कसरी ल्याउँछौ त्यो तिमीहरूको जिम्मेवारी हो। तिमीले अधिकार ल्याउँदैनौ भने तिमीलाई जुन राजनीतिक दलको माध्यमबाट हामीले भोट दिएर पठाएको थियो तिमीहरूले भोट पाउँदैन, त्यो राजनीतिक दलले आइन्दा भोट पाउँदैन भनेर हामीले दबाब सृजना गर्नुपर्छ, माहौल बनाउनुपर्छ। साँच्चै नै दिनु हुँदैन यिनीहरूलाई भोट। यदि कसैले काम गर्दैन बरु भोटै नहालौँ बरु, तर जसले काम गर्छ उसलाई भोट दिनै पर्छ, ठिकै हो। तर काम गरेको जस्तो कसैले लागेको छैन। यहाँ काम गर्नुपर्ने थियो कसले? आधिकारिक रूपमा सम्बन्धित विभागको अधिकारीहरू चाहिँ छप्छप्ती हुनुपर्ने थियो ठाउँ ठाउँमा, होइन, प्रतिवेदन बनाउनुको निम्ति, तथ्याङ्क बटुल्नुको निम्ति। सरकारी कर्मचारीहरू छपछप्ती हुनुपर्ने थियो, निर्वाचित प्रतिनिधिहरू। तर बिचरा पार्टी पार्टीको नेताहरूले कम्बल बाँडेको बाँडेको छ, पैसा बाँडेको बाँडेको छ, होइन त? भनेपछि यहाँ सरकार छैन, राजनीतिक दलहरू मात्रै छ। लाज लाग्दैन हाम्रो डीएम साहबलाई? लाज लाग्दैन एसडीओहरूलाई? लाज लाग्दैन बीडीओहरूलाई? राजनीतिक दलको मान्छेले जति गर्दैछ तपाईँहरूले त्यति पनि गर्नु सक्नु भएको छैन। फेरि के फाइदा तपाईँहरूको कार्यालयको? त्यो तपाईँहरूको जिम्मेवारी कहाँ छ अहिले? प्रतिवेदन कति तयार भयो, कहाँ बुझाउनु भयो? यो प्रश्नहरू उठ्नुपर्छ। यो प्रश्नहरूको, यो विषयहरूको चर्चा हुनुपर्छ। क्लिप किन भयो, स्लिप चाहिँ होइन है, त्यो चाहिँ तपाईँलाई लठेप्रो बनाएको। हल्लो ममता दिदी भनेर पाइपमा फुकेको पनि लठेप्रो बनाएको। त्यसको चर्चा होस्, मान्छेले मजा लियोस्, भुलियोस् भनेर गरिँदैछ क्या, षड्यन्त्र हो कि यो? बुझ्दैन तपाईँहरू त्यति पनि। त्यो चर्चातिर नलाग्नुहोस्। तपाईँहरूलाई महालठेप्रो बनायो अनित थापाले अनि राजु विष्टले। यस्तोहरूलाई यस्तै तरिकाले जवाब दिने हो। तर आफ्नो जिम्मेवारी जुन छ अहिले चर्चा गर्नुपर्ने विषय, त्योबाट चाहिँ ध्यान चाहिँ नभट्काउनुहोस्, मेरो यही सुझाव छ। अनित थापा अनि राजु विष्ट जस्तो जाली मान्छेहरूलाई सफल हुन नदिनुहोस् यस्तो आपतको घडीमा। सचेत बस्नुहोस् अनि समाजलाई पनि सचेत राख्नुहोस्।